दैनिक स्वर्गीय मन्ना, अगस्त 12। तपाईले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्, ढिठपनका पापहरूबाट तपाईले आफ्नो दासलाई जोगाइराख्नुहोस्, तिनीहरूले ममाथि राज्य गर्न नपाउन्। हे परमप्रभु, मेरो बल र मेरो उद्धारक, मेरो मुखका शब्दहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन्। भजन सङ्ग्रह 19:12-14 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। यस्तो देखिन्छ कि प्रत्येक बुद्धिमान क्रिस्चियनले गुप्त पापहरूबाट शुद्धिकरणका लागि यस उत्प्रेरित प्रार्थनालाई निरन्तर प्रार्थना गर्नेछ, ताकि ऊ ढिठपनका पापहरूबाट जोगियोस्। अनि यसरी हृदयदेखि प्रार्थना गर्दै उसले पापका यी सुरुवातहरू विरुद्ध पनि जागा रहोस् र हरेक खाँचोको समयमा सहायताको लागि अनुग्रहको मुहानमा निरन्तर गएर आफ्नो हृदयलाई शुद्ध र पवित्र अवस्थामा राखोस्, जसले बाहिरी वा ढिठपनको पापहरूबाट मात्र आफूलाई बचाएर पवित्रता र प्रभुको नजिकको जीवन जिउन खोज्छ र जसले आफ्नै मस्तिष्कको गुप्त ठाउँहरूमा पापको सुरुवातलाई व्यवस्था गर्दछ, उसले एकदमै मूर्ख र अनुचित तरिकामा सही कुरा गर्ने प्रयास गरिरहेको हुन्छ।